कहाँबाट आएको अहिले तिमीहरू?
साग बेचेर।
साग बेचेर? कुन साग?
न्युरो साग।
न्युरो? अझै छ क्या? हँ, खै खै हेरौँ त।
यहाँ चाहिँ छैन।
ए माथिले टिपेर ल्याएर यहाँ तल बेचेको? कसरी नि एक मुठाको?
50।
50। सबै भ्यायो बेचेर? कति चाहिँ बेच्यो लगभग? 500?
मैले त 500 बेचेँ मैले। तिमीहरूले कति कति बेच्यो?
500। के पढ्छौ पनि तिमीहरू माथि स्कुलमा?
म त पढ्छु।
हो? कति कक्षासम्म छ?
त्यो दुईजना के अरे, त्यो दुईजना 8 8 अनि म 5।
ए कति कक्षासम्म छ माथि स्कुल? के 10 कक्षासम्म कि 8 कक्षासम्म?
ए अँ, 10 कक्षासम्म।
10 कक्षासम्म छ। ए तल 12सम्म?
अनि यता 12सम्म।
ए
सक्दिनँ है यो।
होइन कि भाइ, हामीहरू हेर्नु दुईजना बाटो हामी नयाँ यहाँ आएको, पहिलोचोटि आएको हामी है। हामी हेर्दै हेर्दै घुम्दै घुम्दै आएको क्या।
हजुर।
हुन्छ त, म एक्लै भए त लगाइदिन्छु।
हो त्यो होइन। यति माथि आइयो। पहिलो गएको ठाउँ त उहाँ तल देखिएको थियो, अहिले त यहीँ देखिएछ।
छेउमा
भ्यू टावर त हिँडेर जानुपर्ने रहेछ क्या हो?
भ्यू टावर त हिँडेरै होला, यहाँ सानो बाटो त रहेछ यो, फेरि अगाडिबाट आउनु मिल्ने ठाउँ त छैन।
होला बाटो हुन्छ। बाटो भएर तारा खस्यो भन्ने हो कि?
ल अहिले हामी चाहिँ यहाँ यो तारा खसेको ठाउँमा आएको छौँ है।
तारा
यहाँको स्थानीय व्यक्तिले भनेअनुसार चाहिँ यहाँ चाहिँ तारा खसेको त्यहाँबाट चाहिँ यो नाम रहेको भनेर भनिराख्नु भएको थियो। तारा खसेको ठाउँ खै यहाँ चाहिँ पुरै खाल्टो छ के अरे तल चाहिँ है। यो पार्क पनि बन्द रहेछ तल। ल अहिले चाहिँ हामी यो चौकी डाँडाको भ्यू टावरमा आएको छौँ अनि बिनाजु।
हो।
अब माथि गएर हेर्नुपर्छ अब यहाँ कस्तो देखिँदो रहेछ। त्यहाँबाट चाहिँ नारायणघाटहरू कस्तो देखिन्छ हेरौँ।
आएको यहाँ चाहिँ
मौसम चाहिँ खासै राम्रो छैन, त्यही पनि हेरौँ न एकचोटि। ल यहाँबाट रहेछ प्रवेश चाहिँ, जाउँ न त हेरौँ। रातिमा चाहिँ लाइटहरू चाहिँ राम्रै बलेको चाहिँ देखिन्छ होला। ल हामी टपमा आइपुग्यौँ। अब यहाँबाट हेर्नुपर्छ कस्तो रहेछ त। ल यस्तो रहेछ है। यो चाहिँ चौकी डाँडाको गाउँ भइहाल्यो। सर हेरौँ अब। यो चाहिँ कस्तो हावा लागेको है, चिसो मजाको हावा लागेको छ।
चिसो
ल हावा चाहिँ त्यस्तो क्लियर त देखिया छैन,
छैन अझै क्लियर त।
मौसम अलि राम्रो छैन नि त। त्यो चाहिँ हो रहेछ कालिकाकै त्यो केबल कारको बिल्डिङ रहेछ त्यो चाहिँ।
हो हो, त्यो चाहिँ होला, अझै नखोले नि, तर अनुमानित चाहिँ
अलि अझै खुल्यो होइन है, त्यही नै हो रहेछ। ल थाहा भयो नि त यहाँ अहिले जुम गर्दाखेरि पनि के के चाहिँ देखियो यहाँनिर, त्यही हो रहेछ।
हो।
अरू त अब खासै त्यस्तो राम्रो देखिएको छैन।